सम्पादकजीहरूको सोच विचार, तपाईँहरूको चाहिँ जोस जाँगर सबै यो भरोसा लाएर, पार्टीको भरोसा लाएर यसको जो छ माटोको यसको भूमिका छ नि, गहिरो छ सोच्ने हो भने गहिरो छ।
भिजन।
त्यस कारणले अब यो संस्कृति पार्टीमा लागेको हो र हजुरहरू यहाँ आइपुग्नु भयो, बहुत रमाइलो लाग्यो होइन। कहीँ न कहीँ ठाउँबाट सेवा गर्ने मौका दिनु होला भन्ने आशा छ। सकभर लौरो टेकेर भए पनि पुगौँ कि जस्तो लागिरहेको छ होइन दार्चुला, तर हेरौँ विचार कस्तो हुन्छ।
दार्चुला।
पूर्ण हाम्रो माटो प्रेमी हैन अगुवा श्रमदाताहरूमा सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। सैना मैना नगर कमिटीबाट तपाईँहरूलाई एउटा स्वागत छ र हजुरहरूको जुन उद्देश्यले तपाईँहरू जानुभएको छ त्यो उद्देश्य चाहिँ छिटै पुरा होस् र अझै पनि हामीले धेरै कामहरू गर्न सकोस् हैन र यो देश विकासको लागि हैन हामीले धेरै अगाडि बढ्नुपर्नेछ र तपाईँहरूलाई सबैलाई बाटोमा सबैलाई बाधा अवरोध नहोस् र सकुशल हामीले जुन ब्यासको जुन झोलङ्गे पुल निर्माणको लागि हजुरहरू जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ सबैजनाले मिलेर सबैजनाले चाहिँ श्रमदान गरेर त्यो पुल निर्माण गरेर देशलाई एउटा अग्रगामी निकास दिनेछ भन्ने मैले एउटा आशा लिएको छु। यहाँलाई धन्यवाद दिन चाहन्छु म सबैलाई धन्यवाद। जय माटी।
जय माटो, जय माटो।
अध्यक्षज्यू।
हस्।
लु हामी अब के राख्नुहुन्छ?
होइन, उहाँ संयोजक दिँदा पनि राख्छ होला फेरि।
ए लु, अनि हामी पनि
संयोजक राख्नु।
हजुरले पनि दुई शब्द हामीलाई शुभकामना दिन पर्यो नि त होइन,
छिटो तपाईँ
होइन, पहिले तपाईँले राख्नु, त्यो
सैना मैनालाई।
तपाईँ राख्नुहोस् न।
अन्तिममा उहाँले राख्नु।
धन्यवाद हाम्रो केन्द्रबाट आउनुभएका सम्पूर्ण हाम्रो पदाधिकारीज्यूहरू, महासचिवज्यूहरू लगायत सम्पूर्ण पदाधिकारी, हाम्रो श्रम संस्कृति पार्टीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अहिले दार्चुला पुलको लागि, पुल निर्माणको लागि जाँदै हुनुहुन्छ। त्यसको लागि शुभ यात्रासहित हाम्रो तपाईँहरूलाई धेरै धेरै आभारी छौँ। हाम्रो देशमा कुन ठाउँमा हाम्रो कमजोर छ, जनताले के दुःख पाइरहेछन् भन्ने कुरामा हाम्रो श्रम संस्कृति पार्टीले धेरै अवलोकन गरेको हुँदा हामी धेरै खुसी छौँ र हामीले गरेको कामहरूमा देशव्यापी हाम्रा जनताहरू पनि धेरै खुसी हुनेछन् र हुने पनि छन्, अझै हामीले गराएर देखाउने पनि छौँ। र हाम्रो सैना मैना सङ्गठन, हाम्रो कमिटीले तपाईँहरूको साथ सपोर्टमा हाम्रो जतिखेर पनि अग्रगामी छौँ हामी। र तपाईँहरू यति दुःख धुलो धुवाँ नबनिकन उहाँ दार्चुलासम्म पुग्ने अपेक्षा राख्नुभएको छ। त्यसको लागि हामी पनि पछि अब झोलङ्गे पुलको निर्माणको लागि आउनुपर्ने आवश्यकता परेमा हामी पनि जतिखेर पनि तत्पर छौँ। त्यही भन्दै ल तपाईँहरूलाई धेरै धेरै शुभकामना, देशको हितको लागि अगाडि सर्नुभएको छ। आगामी दिनहरूमा हामी यस्तै हातमाला गर्दै तपाईँहरूको साथमा समर्थनमा सधैँ लाग्नेछौँ भन्दै ल जय माटो।
जय माटो। ल अब धन्यवाद छ होइन, मैले अब धेरै कुरा भनिनँ, हजुरहरू यति धेरै यहाँ लागि परिराख्नु भएको छ होइन। सैना मैना नगरपालिका कमिटीका हाम्रा सम्पूर्ण माटो हाम्रा श्रम संस्कृति पार्टीका आबद्ध हुनुहुने सबैजनालाई एकदम धेरै धेरै धन्यवाद छ होइन। अब यसरी नै हो, देश बनाउने अरू कसैले होइन होइन। त्यही भएर हामी हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेको। हजुरहरू यहाँ लागिरहनु भएको छ। हामी आएर त हजुरहरूको नगर बनाउन सक्दैनौँ, हजुरहरू नै बनाउनु पऱ्यो क्या, त्यही भने हो होइन। हर्क साम्पाङ आएर नि बनाउँदैन होइन, तर हामी यति चाहिँ हो, तपाईँहरू सबैसँग मिलेर गऱ्यौँ भने फेरि हामी गर्छौँ। जस्तै अहिले अब दार्चुलामा नि हामी पुल बनाउन जाँदैछौँ नि त होइन, भन्नु खोजेको अब सबै मिलेर गर्न सकिन्छ त्यो पनि होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। अब बाटोमा हजुरहरूले यत्रो पर्खिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। समय त्यस्तै लागिहाल्यो, यति नै भन्न चाहेँ मैले हजुर। ल तपाईँहरूको एकदम
सबैलाई जय माटो। ल ल ल ल धन्यवाद
आज बासा यति बस्दा हुन्छ कि भन्ने कुरो हो।
होइन, आज चाहिँ नबस्ने यता।
सबैलाई, शुभयात्रा सबैलाई। हिमाल थोपर तामाङ।
यहीँको स्थानीय हुनुहुन्छ?
हजुर हजुर हजुर।
यो दार्चुलामा पुल बनाउनुको लागि के छ तपाईँहरूको भूमिका, के रहन्छ?
हाम्रो यहाँबाट साथ सपोर्ट चाहिँ छ। हामी आर्थिक भयो, आर्थिकदेखि हामी चाहिँ अब श्रमदानको जति सक्ने हामी चाहिँ होइन यहाँबाट तपाईँहरूलाई आवश्यक, पार्टीलाई आवश्यक परेको खण्डमा हामी जतिखेर पनि तयार रहनेछौँ।
तयार हुनुहुन्छ?
हजुर,
दार्चुलामा पुल, झोलुङ्गे पुल बनाउनुको लागि पनि साथ सहयोग रहन्छ तपाईँहरूको?
हाम्रो सैना मैना नगर कमिटीबाट र रूपन्देही जिल्लाबाट साथ सपोर्ट रहनेछ भन्ने चाहिँ।
के हुनुहुन्छ हजुर पार्टीको
म यहाँ सैना मैना नगर कमिटीको प्रवक्ता।
प्रवक्ता हुनुहुन्छ?
हजुर, हिमाल थोकर तामाङ।
नाम भन्नुहुन्छ? हुन्छ, हस् हस्।
हजुर।
त्यो हुनुहुन्छ कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष उहाँ हुनुहुन्छ।
अहिले चाहिँ दार्चुला पुल निर्माण समितिको उहाँ चाहिँ नमस्कार।
हजुर नमस्कार। नमस्कार।
अब धरानदेखि श्रम संस्कृति पार्टीको प्रवक्ता सह इन्चार्जहरू, कोषाध्यक्षहरू आइपुग्नुभयो, खदामालाले स्वागत गर्नुभयो होइन?
हजुर हजुर
दार्चुला पुल बनाउनुको लागि जाँदै हुनुहुन्छ तपाईँहरूको टिम, के भन्न चाहनुहुन्छ?
हजुर। म मेरो तर्फ मैले मेरो परिचय दिँदाखेरि म रूपन्देही जिल्लाको सैना मैना नगरपालिका वार्ड नम्बर 4 बस्ने मेहरसिंह थापा मगर, पूर्व मेरो पार्टी जनमुक्ति, अहिले आबद्ध यसै माटोमा संस्कृति पार्टीमा।
श्रम संस्कृति पार्टी।
म अहिले भूपु रिटायर, त्योभन्दा पहिला अहिले नेपाल लोककला संस्कृति संरक्षण मञ्चको केन्द्रीय अध्यक्ष।
किन पुरानो पार्टीले छोडेर यता श्रम संस्कृति पार्टीमा?
उता टुट्दै गयो। अहिले हर्क सम्पाङजीहरूको सोच विचार, तपाईँहरूको चाहिँ जोस जाँगर सबै जस्तो राईले लिम्बू लगाए पनि, लिम्बूले मगर लगाए पनि, मगरले गुरुङ लगाए पनि उस्तै जन्मिने क्या, नाक उस्तै जन्मिने, कान उस्तै जन्मिने गर्दाखेरि रमाइलो लाएर यो भरोसा लाएर, पार्टीको भरोसा लाएर यसको जो छ माटोको यसको भूमिका छ नि गहिरो छ सोच्ने हो भने गहिरो छ।
भिजन।
त्यस कारणले अब यो संस्कृति पार्टीमा लागेको हो र हजुरहरू यहाँ आइपुग्नुभयो, बहुत रमाइलो लाग्यो होइन।
हजुर।
यस्तै गरिकन अगाडि बढ्ने कोसिस गरौँ, हामीलाई पनि सेवा गर्ने उमेर अलि त भए तापनि कहीँ न कहीँ ठाउँबाट सेवा गर्ने मौका दिनु होला भन्ने आशा छ। सकभर लौरो टेकेर भए पनि पुगौँ कि जस्तो लागिरहेको छ होइन दार्चुला, तर हेरौँ विचार कस्तो हुन्छ, न कहीँ न कहीँ जाम्ला होइन, कहीँ न कहीँ तर्फबाट सहयोग गरौँला हामीले पनि पार्टीगतबाट।
दार्चुला।
यति सबै सम्पूर्ण केन्द्रीय टिमलाई म यति अनुरोध गर्दछु कि बुटवलमा पनि अलिकता जमाउनु पर्यो, यो स्थानीय चुनावमा पहल गरिदिनु पर्यो, हामी दिन रात खटेर गर्छौँ भन्ने अनुरोध गर्छु।
केन्द्रीय कार्य समितिले के गरिदिनु पर्यो त हजुर? यहाँ सैना मैना बुटवल होइन?
यहाँ अलिकता बुद्धि विवेक आउने, सल्लाह गर्ने, हामीले चाहिँ कसलाई उठाउने के गर्ने, कस्तो किसिमको मान्छे उठाउने के गर्ने होइन, जस्तै उहाँहरूलाई माथि पुऱ्याउने, उहाँहरू जग्गा अरूलाई राख्ने गर्नु पर्यो, सङ्गठन ठुलो बनाउनु पर्यो क्या,
हुन्छ। सङ्गठन बढाएर यहाँका युवाहरूलाई पनि अग्रपङ्क्तिमा पुर्याउने, नेतृत्व पङ्क्तिमा पुर्याउने भन्ने सल्लाह सुझाव होइन?
पुऱ्याउने सोच विचार। हजुर हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद छ हजुर। हस् हस्।